एउटा पार्टीले 2/3 बहुमत हासिल गर्नु भनेको त यो ठुलो नै उपलब्धि हो। जुन निजी क्षेत्रले बारम्बार एउटै कुरा गरिरहेको थियो कि हाम्रो आर्थिक समृद्धि नहुनुको पछाडि नै यो राजनैतिक स्थायित्व सबभन्दा ठुलो अवरोध हो, त्यो पुरा भयो। निजी क्षेत्रको माग पनि पुरा भयो है। अब त्यसपछि अब निजी क्षेत्रको अपेक्षाहरू हेर्नुहोस् है। सबभन्दा पहिला त राजनैतिक स्थायित्वको पुरा भयो। त्यसपछि निजी क्षेत्रलाई चाहिने हो सुरक्षाको प्रत्याभूति। जुन जेनजी आन्दोलनको बेलामा जुन निजी क्षेत्रको झन्डै झन्डै 80 बिलियन सम्पत्तिको जुन क्षतिग्रस्त भयो है, त्यसले गर्दाखेरि निजी क्षेत्रको मनोबल अत्यन्त न्यून भएर गएको छ। अब सरकारले एउटा लङ टर्म दीर्घकालीन निजी क्षेत्रलाई सुरक्षाको प्रत्याभूति गराउनु पर्यो। जसरी विदेशी लगानीकर्ताहरूको लागि बिप्पा हामी एक्सपेक्ट गरेको हुन्छ नि त सबै विदेशी लगानीकर्ताले, त्यो भनेको bilateral investment protection and promotion agreement गरेको हुन्छ, अनि मात्रै उनीहरू आएको। त्यसै प्रकारले निजी क्षेत्रको मनोबल उत्साहित गर्नको लागि इन्भेस्टमेन्ट प्रमोसन प्रोटेक्सन पोलिसी जस्तो एउटा जसले बिमाको मेन्डेटरी दायरालाई पनि समेटेर ल्याओस् क्या, जसले गर्दाखेरि निजी क्षेत्रले कुनै पनि यस्तो अवस्थामा आफूलाई सुरक्षित महसुस गरोस् भनेर त्यो चाहियो सुरक्षाको। त्यसपछि अत्यन्त महत्त्वपूर्ण भनेको अर्थनीतिको स्थायित्व, हाम्रा आर्थिक नीतिहरू स्थायी हुनु पर्यो। हेर्ने विगतमा लामो समयदेखि यो संविधान जारी भएकोमा दसैँ वर्षको बिचमा हाम्रो अर्थनीति यति धुलमुल रह्यो जसले गर्दाखेरि निजी क्षेत्र त ठुलो क्षति बेहोर्नु नै पर्यो। हाम्रो अर्थतन्त्रको बारेमा विदेशी लगानीकर्ताहरू पनि अन्यलमा परे। जस्तो यो संविधान जारी भएको झन्डै 10 वर्ष भइसक्यो है। संविधान जारी हुने बित्तिकै कन्टिन्यू 3 वर्षसम्म हाम्रो अर्थतन्त्र 7.7% आर्थिक वृद्धि दर हासिल गर्न सफल भयौँ। त्यो भनेको तत्कालमा यदि हामीले पर्यटन र हाइड्रो पावरलाई अगाडि बढाएको भए नि त्यो हाम्रो 8.5% आर्थिक वृद्धि दर हुन जान्थ्यो। तर कोभिड महामारीले गर्दाखेरि यो हाम्रो जुन भोलाटाइल इकोनोमिक पोलिसी भयो नि त्यसले अर्थतन्त्रमा धेरै नै शिथिलता ल्यायो। भनौँ न तपाईँको जस्तो 77 78 78 79मा 3.9 आयो, त्यसपछि 5.8 आउने बित्तिकै हामी पुरानै लयमा फर्किने बित्तिकै फेरि सङ्कुचित नीतिहरू ल्याइयो, जसले गर्दाखेरि 79 80मा 1.86% मात्रै हासिल। यस प्रकारले भोलाटाइल अर्थतन्त्रमा कहिले पनि लगानी प्रवर्धन हुँदैन। हामीलाई स्थिर लगानीको वातावरण चाहिन्छ। त्यसको लागि नेपालको कन्टेक्स्टमा यति प्रचुर सम्भावना भएको देश हो। हेर्नुहोस्, हाम्रो आर्थिक वृद्धि दर औसतमा 7% माथि हुनुपर्दछ। यसले स्वदेशी लगानीकर्तालाई पनि प्रोत्साहन गर्छ, यसले विदेशी लगानीकर्तालाई पनि आकर्षण गर्छ। र मलाई लाग्छ अहिले आएको जुन हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन इलेक्सन प्रतिबद्ध मेनिफेस्टो ल्याएको थियो त्यसमा पनि 7% आर्थिक वृद्धि दरकै लक्ष्य राखेर उहाँहरू अगाडि बढ्नु भएको छ कि तपाईँको। त्यसपछि के छ, लगानी मैत्री वातावरणको निर्माण गर्नु। लगानी मैत्री वातावरणको निर्माणको लागि हाम्रा धेरै ऐन कानुनहरू हामीले परिमार्जन गर्नुपर्ने भएको छ। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले 2 दर्जन जति ऐन कानुनहरू परिमार्जन गर्ने कुरा पनि ल्याएको छ। त्यसपछि अब पर क्यापिटा इन्कम भनौँ न, आज प्रति व्यक्ति आय 5 वर्षमा 2500 पुर्याउने, त्यो भनेको त्यसले त्यसको चेन इम्प्याक्टको लागि हामीले समस्त आर्थिक गतिविधिमा भएका अवरोधहरू हटाउनुपर्छ। आर्थिक गतिविधि विस्तार नभइकन प्रति व्यक्ति आय बढ्न सक्दैन। हेर्नुहोस्, 10 वर्षमा झन्डै 10 लाख रोजगारी सिर्जना गर्ने पनि लक्ष्यहरू राख्नुभएको छ। हाइड्रो पावरको 30,000 मेगावाट 10 वर्षको, यी सबै कुराहरूको लागि हामीले लगानी मैत्री वातावरणको निर्माण गर्नै पर्यो। हेर्नुहोस् है, तपाईँको लगानी मैत्रीको वातावरणको निर्माण गरेपछि हाम्रा प्राकृतिक स्रोतहरूको सदुपयोग पनि हुने हो। हेर्नुहोस्, यहाँ रोजगारी पनि सृजना हुने हो। अहिले सबभन्दा ठुलो हामीलाई आवश्यकता भनेको अहिले हाम्रो अर्थतन्त्र जुन एक अत्यन्त मतलब कस्तो अवस्थामा छ भने कुनै पनि बेला यदि अहिले जसरी मिडल इस्टमा फेरि वार सुरु भयो, हाम्रो माइग्रेन्ट वर्कर्सहरू फर्किने स्थिति आयो, यो रेमिटेन्स बेस्ड अर्थतन्त्रमा लामो समयसम्म बसिराख्नु राम्रो होइन कि तपाईँको आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नै पर्छ। हाम्रा प्राकृतिक स्रोतहरूलाई सदुपयोग गरेर एउटा त आयात प्रतिस्थापन, अर्को निर्यात प्रवर्धनको नीति हामीले ल्याउनै पर्छ, जसले गर्दाखेरि हाम्रो आन्तरिक अर्थतन्त्र बलियो हुन्छ।